जनकपुरका हरेक टोलमा नर्सिङ होम र पोलिक्लिनिक सञ्चालनमा रहेका छन्, तर अधिकांश जिल्ला स्वास्थ्य कार्यालयबाट स्वीकृति नै नलिई सञ्चालन भइरहेका छन्। सरकारवाला निकायले अनुगमन र कारवाही प्रक्रिया अघि नबढाउँदा यस्ता अवैध स्वास्थ्य संस्थाहरूको संख्या दिनानुदिन बढिरहेको छ। जनकपुर अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राम परीक्षण यादवको रामानन्द चोकमा सञ्चालित कृष्णा नर्सिङ होमले नै स्वास्थ्य कार्यालयबाट अनुमति लिएको छैन, तर स्वास्थ्य कार्यालयले पनि उक्त नर्सिङ होमलाई कारवाही गर्न सकेको छैन।
त्यति बेला उहाँको एउटा पेपर छ, त्यसमा जुन इजाजत एक वर्षको लागि दिएको छ र एक वर्षपछि स्वतः रद्द हुने, त्यसपछि एक वर्षकै दिइन्छ सुरु सुरुमा र त्यसपछि नवीकरण गर्नुपर्छ आफ्नो सबै प्रोसेस पुर्याएर। त्यो चाहिँ उहाँको मैले भेटाइनँ।
26 शैय्याको नर्सिङ होम आफ्नो नाममा दर्ता गराएको दावी सञ्चालकले गरे पनि जिल्ला स्वास्थ्य कार्यालयमा त्यससँग सम्बन्धित कुनै प्रमाण भेटिँदैनन्। कृष्णा नर्सिङ होमका सञ्चालक भने आफ्नो स्वास्थ्य संस्था अवैध भन्दै बदनाम गराउन खोजेको गुनासो गर्छन्।
अब यो संस्था चाहिँ 2053 सालमा स्वास्थ्य सेवा विभागको स्वीकृति लिई सञ्चालन भएको संस्था हो। यो सञ्चालनको अनुमतिको एक कपी जिल्ला प्रशासन कार्यालय, एक कपी जिल्ला जनस्वास्थ्य कार्यालय, एक कपी आन्तरिक राजस्व, एक कपी चाहिँ घरेलु तथा साना उद्योगमा दर्ता भएको रहेछ। अब त्यही संस्था हो, पटक पटक हामीले चाहिँ दर्ताको लागि स्वास्थ्य सेवा विभागमा पहिला दिइरहेका थिए। स्वास्थ्य त्यो बेलामा आएको पनि थियो, टोली पनि आएको थियो, हेरेर रिन्यू पनि गरेछ। धेरैपल्ट उनीहरूले रिन्यू नगरेर पठाएछ, फेरि रिन्यू गरेर पठाएछ। त्यस्तो कुरा छ। जनस्वास्थ्यले आफ्नो कागजहरू राम्ररी राख्दैन भने त्यसको लागि को जिम्मेवार?
कृष्णा नर्सिङ होम मात्रै नभई जनकपुरमा नाम चलेका धेरै स्वास्थ्य संस्थाले सम्बन्धित निकायसँग स्वीकृति नलिई स्वास्थ्य संस्था सञ्चालन गरिरहेका छन्। स्वास्थ्य कार्यालयका अनुसार स्वस्तिका हेल्थ केयर हस्पिटल, दैविक इन्टरनेसनल अस्पताल, ओम दीर्घायु हस्पिटल पनि स्वास्थ्य कार्यालयको अनुमति बिना नै सञ्चालनमा छन्। गैर कानूनी ढंगले सञ्चालित नर्सिङ होमले जनस्वास्थ्यमाथि खेलवाड गर्ने भएकोले रोक्नुपर्ने माग स्थानीयको छ।
यिनीहरू के छ भने हस्पिटलमा ड्युटी नगरिकन हस्पिटलको छेउमा ठिक हस्पिटलको गेट अगाडि आफ्नो प्राइभेट क्लिनिक सञ्चालन गरेर गाउँको निमुखा जनता सर्वसाधारण मान्छेहरूलाई ठग्ने काम यहाँ पर्याप्त मात्रामा भइरहेछ। सरकारको अहिलेसम्म यतातिर ध्यानै गएको छैन। जनकपुर सदियौँदेखि उपेक्षित छ यहाँको शासनवर्गको कारणले।
केही समय अघि संयुक्त अनुगमन समितिले गैरकानूनी रूपमा सञ्चालनमा रहेका स्वास्थ्य संस्थामा सिलबन्दी गर्नुका साथै कारवाही प्रक्रिया पनि अगाडि बढाएको थियो, तर अवैध स्वास्थ्य संस्था सञ्चालकले औषधि पसल बन्द गरेर आन्दोलन सुरु गरेपछि कारवाही प्रक्रिया रोकिएको थियो। सहमति अनुसार स्वास्थ्य कार्यालयहरू दर्ता प्रक्रियामा पनि नआएको स्वास्थ्य कार्यालयको भनाइ छ। जिल्ला जनस्वास्थ्य कार्यालय धनुषाका अनुसार जिल्लामा 15वटा निजी अस्पताल तथा नर्सिङ होम, 18वटा पोलिक्लिनिक, 26वटा डेन्टल क्लिनिक, 45वटा क्लिनिक र 10वटा प्याथोलोजी ल्याब मात्रै दर्ता भएका छन्। तर स्वास्थ्य संस्थाको संख्या त्यसको 2 गुणा भन्दा धेरै रहेको अनुमान छ।
यो नर्सिङ होमको विषयमा जिल्ला जनस्वास्थ्य कार्यालय धनुषाले यो गैर कानुनी हो, यसको इजाजत नरहेको बताइरहेका छन्। हुन त मेसुले हाम्रो चाहिँ पुरै इजाजत र प्रमाणपत्रहरू रहेको बताइरहेको भएको छ, तर कागजात उहाँले पनि दिइरहनु भएको छैन। यथार्थ के हो यो अहिले अनुसन्धानको विषय रहेको छ। एभी न्युज टेलिभिजनका लागि सुजित कुमार झा, जनकपुर धाम।